दर्शकवृन्द, यतिखेर चाहिँ हामी याम बहादुर सुवाबा लिम्बू, जहाँ चाहिँ केबल कार बनाउनु हुँदैन, मेरो आस्था हो, मेरो पहिचान हो, मेरो माग हो भन्दा माटोको भूमिको रक्षा गर्नको लागि तेह्रथुमबाट ताप्लेजुङसम्म पुगिरहँदाखेरि चाहिँ उहाँको फिलामा आज तिग्रै छेडिएको छ गोलीले। एकजना समाजसेवी बुद्धिजीवी आदरणीय दाईसँग म कुराकानी जोड्न लागिरहेको छु। सुनौ उहाँको पनि आवाज अलिकति। दाइ नमस्ते।
सेवाहरू।
यतिखेर चाहिँ हामी याम बहादुर सुवाबा लिम्बू घरमा आएका छौँ।
हजुर
तपाईँको अलिकति मासतिर होला, तपाईँको छिमेकी होइन?
हजुर, मेरो भाइ।
ए तपाईँको भाइ है।
हजुर
योभन्दा अगाडि लाज्याङ सुवाबा लिम्बू पनि आफ्नो पहिचानको लागि विराटनगरमा लाठीचार्जबाट नै उहाँको निधन भएको थियो।
हजुर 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 हजुर
तपाईँलाई यो केबल कारको विषयमा अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छाइरहेको छ, जुन तपाईँको भाइको पनि तिग्रा छेडिएको छ गोलीले लागेर, बन्दुकको गोलीले।
हजुर हजुर हजुर।
तपाईँलाई के लाग्छ यो अलिकति भनिदिनुहोस् न तपाईँलाई, तपाईँको विचार।
अब मेरो विचारमा त्यो मुकुङलुङमाङ होइन, हामीको सबैको आस्थाको धरोहर, जहाँ चाहिँ आस्था र धरोहर नै मार्ने किसिमको जुन राज्यले चाहिँ एउटा भनौँ न दमन गरिराखेको छ होइन, यसको चाहिँ कस्तो के आउँछ भन्दाखेरि चाहिँ म मेरो विचारमा खेङ्गा, म लिम्बू भाषाबाट ख्याङ जसले चाहिँ त्यहाँ चाहिँ दोहन गर्नु खोजेका छ तिनीहरूको चाहिँ कहिल्यै पनि भलो हुन्छ जस्तो लाग्दैन, भलो नहोस् पनि म होइन मेरो विचारमा।
हजुर। दमन टाइपको हुँदैन भने।
र यो मुकुङमाङको होइन जुन आशीर्वाद हामीले पाएको छौँ, हाम्रो आशीर्वादलाई चाहिँ उनीहरूले दोहन गर्नु खोज्यो भने त्यो चाहिँ कहिल्यै पनि हुन सक्दैन जस्तो लाग्छ।
ओहो ओहो।
र भोलि गएर यिनीहरूले त्यसको चाहिँ जुन अहिले हाम्रो यहाँ भाइहरूलाई होइन अब अरू तिनजनालाई जुन किसिमको चाहिँ एउटा चाहिँ भनौँ न त्यो बर्बरतापूर्ण आक्रमण गरेका छन्, यो चाहिँ माङले चाहिँ उहाँहरूलाई त्यो जुन आक्रमण गर्ने मान्छेहरूलाई चाहिँ पुरा रूपमा चाहिँ दण्डीय गरोस् भन्ने कुरा चाहिँ माङले मेरो चाहिँ भनौँ न सत्य त्यो माङलाई चाहिँ सेवा गर्छु म है।
हो, त्यो माङले है सेवा गर्नुहुन्छ।
अनि अर्को कुरा के हो भन्दाखेरि चाहिँ निहत्ता जतिखेर चाहिँ त्यो माङमा सेवा गर्नु गएको हाम्रो भाइहरू होइन, कलिलो भाइहरू, मैले 42 सालमा 50 सालमा 56 सालमा त्यहाँ सेवा गरेको थिएँ मैले पनि।
हो। ओहो।
तर त्यतिखेरको अवस्था र अहिलेको अवस्था अलिकति फरक रहेछ। त्यहाँ हामीले प्रकृतिलाई पूजा गर्दाखेरि चाहिँ हामी त्यतिखेर चाहिँ त्यो कुनै के को अहिले मूर्ति राखेको छ नि, त्यो म सामाजिक सञ्जालमा देख्छु, त्यो थिएन।
ओहो, बनावटी मूर्ति थिएन,
हामीले चाहिँ पक्का तल खामबंसा, लुङबंसा, सिङबंसा होइन त्यसरी चाहिँ सेवा गरेका थियौँ होइन।
माटो सेवा गर्नुहुन्थ्यो
तर त्यो सेवा गर्दाखेरिको कुरा र अहिलेको कुरा र फरक त्यति देखेर अहिले के हो भन्दाखेरि चाहिँ एउटा व्यापारीको निम्ति, एउटा व्यापार गर्ने निम्ति त्यहाँ चाहिँ राज्य लागेको रहेछ क्या।
व्यापारीको निम्ति लोभिएका छन्। त्यहाँ चाहिँ जस्तो भक्तजनहरू धेरै जान्छन् नि त, किनभने आफ्नो आस्था चाहिँ पुरा हुन्छ, मागेको कुराहरू चाहिँ पुरा हुन्छ भनेर धेरै भक्तजनहरूमा अहिले चाहिँ केबल कार बनाएर चाहिँ निजी कम्पनीहरू दर्ता गरौँ, यहाँ केबल कार बनायो भने त्यसको चाहिँ दोबारा आउँछ र हामी पैसा कमाउँछौँ भनेर अलिकति लोभिएका छन् जस्तो लाग्छ नेताहरूलाई।
होइन, मैले अब तपाईँको कुरामा एउटा मैले देखेको, त्यतिखेर देखेको, त्यतिखेर मैले प्रत्यक्ष भोगेको, मैले के देखेँ भन्दाखेरि चाहिँ हामीले पैसा चढाउँथ्यौँ,
बोकेको हजुर
हामीले पैसा चढाएको मैले पनि चढाएँ होइन, तिनचोटि गएर मेरो स्वइच्छाले मुकुङमाङ से मुक्तिको होइन चढाएँ।
चढाउनु भयो इच्छाले चढाउनु भयो माङ
तर त्यो पैसा केमा हुन्थ्यो भन्दाखेरि चाहिँ त्यो पैसा प्रकृतिमै हुन्थ्यो,
है
माटोमै हुन्थ्यो, त्यसको त्यो के अरे हाम्रो रुखपातको पातमै हुन्थ्यो, जहाँ त्यो त्रिशुल गाडेको थियो त्यसको वरिपरि हुन्थ्यो।
मिसिएर हजुर
तर अहिले म सुन्दैछु, के सुन्दैछु भन्दाखेरि चाहिँ त्यहाँको पैसा चाहिँ एउटा पुजारी मार्फत, एउटा के अरे त्यो संरक्षण समिति मार्फत त्यहाँ चाहिँ संरक्षण गरेर राख्यौँ भन्छ। तर त्यो संरक्षण गरेर राखेर त्यसको चाहिँ हिसाब किताब कहाँ छ त, कहाँ गयो त त्यसको हिसाब किताब? हो, त्यो विषय पनि खोज्नुपर्छ।
त्यो पनि
तर एउटा कुरा म के भन्छु भने सेमुक्तु मुक्तुको मुकुङमाङले जति चाहिँ आशीर्वाद दिएको छ र हाम्रा अहिलेका योद्धाहरूलाई उहाँहरूलाई बचाउने त्यो हिजो अस्ति नत्र भने के हुन्छ भन्दाखेरि चाहिँ गोली हान्दा मान्छे मर्दैन फोक्सोमा लाग्दाखेरि, तर मुकुङमाङले नै बचायो।
बचायो। तपाईँको त्यो चाहिँ स्पष्ट विचार,
स्पष्ट होइन,
तपाईँको मनमा लागेको
मन होइन, सेपमाङमा पनि देखिन्छ भोलि,
त्यो है,
हामीले सेपमाङमा पनि देखिन्छ।
पक्कै पनि, किनभने त्यहाँ चाहिँ हामीले बचाउने
त्यस्तो खालको पित्तल भन्छ क्या उसले, त्यो गर्नु हुँदैन। किनभने त्यहाँ नाङखोल्याङ पहिरो, हाङदेवा पहिरो भन्ने पनि धेरै पहिलेदेखि सुनिएको छ होइन।
छ छ छ छ
त्यो के भयो भन्दाखेरि चाहिँ मुकुमलुङको हरेक कुराहरूलाई चाहिँ बित्तल गरेर त्यहाँ भएको छ।
शक्तिले
तर केबल कार राखुन्, केबल कारको कुरा गरून्, तर मलाई एउटा येवा भाइले के भन्नुभएको छ भने राखुन् दाइ, राखुन्, राख्नु दिनुहोस्, तर भोलि गएर त्यसको परिणाम उनीहरूले भोग्दाखेरि चाहिँ उनीहरू के हुन्छन् भन्ने कुरा चाहिँ भोलि भविष्यमा आउँछ भन्ने
हिसाब किताब हुन्छ, लेखाजोखा त्यतिखेर हुन्छ
होइन। भविष्य उनीहरूको के हुन्छ भन्दाखेरि भविष्य छैन उनीहरूको,
है।
किनभने हामीले गोली हान्छौँ भने उनीहरूको भविष्य हुन्छ त? हुँदैन नि।
पक्कै हुँदैन नि, हुँदैन त्यो।
हामी पनि के त्यतिकै बस्ने हो र? म अहिले जति वर्ष पुगेँ नि, तर मलाई पनि के लाग्छ भने जति अहिले खुन दिएका छन् नि हाम्रो भाइहरूले होइन, त्यो खुन दिनुको लागि हामी पनि तत्पर छौँ, तर माङले हामीलाई रक्षा गर्छ।
ओहो, रक्षा गर्छ। त्यो माङले हिजो बचाएन, नत्र त मर्नुपर्ने मान्छे
फोक्सोमा गोली लागेको मान्छेले बाँच्छ?
त बचा।
बाँच्दैन नि त। माङ के हो? हामी माङलाई पुकार गरौँ।
यामबहादुर सुवाबा लिम्बूको घरमा छौँ र विभिन्न व्यक्तित्वहरू पनि एक दुईजना आउनु भएको छ, उहाँहरूसँग पनि कुरा जोडिरहेको छु। दाइ नमस्ते, तपाईँको परिचय पाउँ।
नमस्ते, मेरो योग विक्रम लिम्बू, लुङनाङफुङ, यो पार्टीको म्याङलुङ 9।
ए यहीँ तपाईँको छिमेकी याम बहादुर लिम्बू
हजुर। मेरो भाइ।
है?
अब मुकुमलुङ हाम्रो प्राकृतिक रूपमा, जैविक रूपमा र सांस्कृतिक रूपमा लिम्बूहरूले मात्रै नभनौँ, सम्पूर्ण यहाँ पूर्वको लिम्बू जातिले त अब मान्ने मुकुमलुङ भनेर मानिआएकै हो।
हजुर,
र यसलाई चाहिँ नै सबै वर्गहरूले, सबै जातिहरूले एउटा आस्थाको रूपमा एउटा छेछेती, एउटा भोग दिने थलो र छेछेती देवीको रूपमा मान्दै आएको, पूर्वकै सबैभन्दा प्रसिद्ध देवीको रूपमा मुकुमलुङ माङलाई मान्दै आएको कुरा त अब नेपालमा बस्ने र इन्डिया, आसाम, सिक्किम, दार्जिलिङदेखि आउँदो रहेछन् त्यहाँ सबै चाहिँ तीर्थयात्रीहरू।
प्रसिद्ध। हजुर,
तर त्यो जब कि त्यस्तो एउटा प्रसिद्धि कमाएको एउटा तीर्थस्थलमाथि एउटा व्यापारिक घरानाको व्यक्तिहरूलाई एउटा केबल कार बनाउन भनेर राज्यले पनि इजाजत दिनु, सर्वप्रथम त राज्यले त्यो इजाजत दिनु नै गल्ती छ जस्तो मलाई लाग्छ। र यो केबल कारको जुन विरोध र आन्दोलन अहिले चलिरहेछ, अब विभिन्न ठाउँमा चाहिँ अब यातायात, जब कि त्यो 12 गतेको गोलीकाण्ड पछाडि, प्रहरी दमनको पछाडि सरकारले पनि एउटा दमन नीति अपनाए जस्तो लाग्छ।
चलिरहेको छ विभिन्न ठाउँमा यातायात ठप्पको कुराहरू है।
त्यसको पछाडि चाहिँ अब राज्यले जो चाहिँ एउटा मुकुमलुङ बचाउ एउटा अभियानै छ, नो केबल कार भनेर चाहिँ एउटा अभियानै छ, त्यो अभियानमा सरिक भएका युवाहरूलाई र त्यो भूमिको रक्षा गर्ने युवाहरूलाई गोली बर्बरता साथ हानेका छन्, बन्दुक पुञ्जाले कुटिएको भन्ने कुरा अहिले सामाजिक सञ्जालमा छ्यापछ्यापी देख्न पाइन्छ।
छाप छाप
र उहाँहरू अहिले विराटनगरबाट उपचार नभई काठमाडौँ शिक्षण अस्पतालमा लगेर उपचार भइरहेको छ। सर्वप्रथम त म उहाँहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दछु र उहाँहरूको स्वास्थ्यको निम्ति राज्य पक्षले यति पनि कमी नगरिकन स्वास्थ्य उपचार गर्नलाई सहयोग गर्नको निम्ति म आह्वान पनि गर्छु।
धन्यवाद। हजुर,
र यहाँ चाहिँ जुन याम बहादुर लिम्बूको अब पीडित परिवारहरूलाई पनि मुकुमलुङले
रक्षा गरौँ।
रक्षा गरून् भन्न चाहन्छु। र जबकि राज्य यसरी निरीह हुनु हुँदैन थियो, राज्य एकहोरो रूपमा निरीह रूपमा प्रस्तुत भएको महसुस भइरहेको छ यो विषयमा।
हजुर
अब एक पक्षले चाहिँ नो केबल कार भनेर चाहिँ आफ्नो मातृभूमिको रक्षा, मुकुलुङको रक्षा भनेर चाहिँ अगाडि बढिरहेको छ भने अर्को पक्ष चाहिँ फेरि अब दमनमा उत्रेको छ एउटा व्यापारिक घरानाको निम्ति।
हजुर हजुर
हुन त यो जति पनि मुकुलुङ नो केबल कार भन्ने पक्षहरू चाहिँ मलाई लाग्छ विकास विरोधी होइन,
है,
प्रकृति बचाउ अभियानमा लागेका हुन्, सांस्कृतिक बचाउ अभियानमा लागेका हुन् र त्यहाँको जैविक महत्त्वको विषयहरूलाई बचाउनको निम्ति लागेका हुन् र मुकुमलुङको एउटा आफ्नो प्राकृतिक स्वरूपलाई बचाउन लागेका हुन् जस्तो मलाई लाग्छ।
अभियान है। ठिक छ। तपाईँको अरू केही छ भनाइहरू जाँदा जाँदै?
अरू त अब मेरो भनाइ अब सरकार पक्षले अब जति बन्दी बनाएर राखेको छ, पकडेर राखेको छ, हिरासत कस्टडीमा राखेको छ, उहाँहरूलाई पनि एउटा रिहाईको लागि बिना शर्त एउटा पहल गर्नु पर्यो।
बिना शर्त
र जति पनि अहिले आन्दोलनमा छन् अब चाहिँ अब नो केबल कार समूह, पाथिभरा के मतलब मुकुलुङ बचाउ अभियानका समूहहरू, धेरै समूहहरू छन् त्यहाँ र उहाँहरूसँग निशर्त रूपमा अब वार्तामा बोलाएर दुवै पक्षलाई बोलाएर समस्या समाधान गर्नको निम्ति पहल गरियोस् राज्य पक्षबाट, सरकार पक्षबाट भन्न म चाहन्छु।
बचाउ अभियान बोलाएर समस्या समाधान गरियोस्। हस्, धन्यवाद। दर्शकवृन्द, यतिखेर हामी याम बहादुर सुवाबा लिम्बुको घरमा आएका छौँ। स्वास्थ्य अवस्थाबारे उहाँको आमा, यहाँको बौद्धिक बुद्धिजीवी सर्कलसँग हामी कुरा बुझिसकेका छौँ र एकजना समाजसेवी दाईसँग पनि म कुराकानी जोड्न चाहन्छु। दाईको शुभ नाम भनिदिनुहोस् न।
म नमस्कार सबैलाई, म नारायण मान गुरुङ, मेरो घर जिरखिम्ती र
तपाईँ याम कुमारको छिमेकी नै भनौँ न,
यो छिमेकी नै भन्नुपर्छ। जिरखिम्तीमा आउने जाने, भेट हुने, गफसफ हुने, बात मार्ने नजिकै हो हामी।
एकदम एकदम नजिक।
अब बेबटुलोदेखि लिएर सबै क्षेत्रमा हामी भेटघाट भइ नै रहने व्यक्ति हो। अब मेरो ती मासतिर जिरखिम्ती, उहाँको यहीँ पाटी गाउँ र उहाँहरू किनमेलमा पनि माथि जहिले जाने, त्यो कारणले गर्दाखेरि यामबहादुर भाइलाई म राम्ररी चिन्छु, भतिजलाई।
जस्तो छिमेकी, जस्तो अहिले याम बहादुर भाइ चाहिँ अब केबल कार बनाउनु हुँदैन भनेर चाहिँ ताप्लेजुङ मुकुमलुङमा जाँदै गर्दाखेरि चाहिँ यामबहादुरको बारेमा त तपाईँलाई थाहा नै छ। तपाईँको स्पष्ट विचार, ताप्लेजुङ मुकुमलुङ मन्दिरमा केबल कार बनाउनुहुन्छ कि हुँदैन
सर्वप्रथम त ताप्लेजुङ मन्दिरमा केवलकार बनाउनै हुँदैन, किनभने त्यहाँ पुरानो सत्य कथाहरू छ।
मुकुमलुङमा? के रहेछ त्यो कथा
त्यो सत्य कथामा के छ भने त्यहाँ गुरुङहरू जोडिन्छ।
है?
सबैभन्दा पहिला भेडीगोठमा भेडा 300 भन्दा पनि माथि भेडाहरू चराउँदै जाँदाखेरि उहाँहरूको भेडा हराएको थियो। त्यो भेडा हराइसकेपछि उहाँले के गर्नुभयो त? त्यो भेडा खोजी गर्दाखेरि उहाँले जङ्गलमा प्रभु प्रार्थना गरेर उसले चाहिँ देवी देवताहरूलाई, देउरालीहरूलाई, मेरो भेडा कहाँ गयो, यत्रो दिन भयो, बाघले खाँदा पनि खाइसक्दैन, चितुवाले खाँदा पनि खाइसक्दैन, यति धेरै भेडा मेरो कहाँ हरायो त भनेर उहाँले चाहिँ पुकारे।
मुकुमलुङमा पुकारे
पुकार्दै गर्दाखेरि अब हरायो, थकित भयो, ऊ गोठमा आएर सुते। सुतिसकेपछि उसले सपनामा के दियो त? त यहाँनिर गएर चाहिँ यसरी पूजापाठ गर, तेरो भेडा आउँछ, निस्किन्छ, निकालिदिन्छु भनेर चाहिँ उहाँलाई सपनामा दिएछ। दिइसकेपछि भोलि जसो बिहानै उसले हातमुख नुहाइधुवाइ गरेर गएर चाहिँ त्यो डाँडामा गएर चाहिँ प्रार्थना जस्तै त्यहाँ गएर पूजा, म लाटामूर्ख हुँ, केही जान्दिनँ, मेरो भेडाहरू यसरी हरायो, यो निकालिदिनु पर्यो भनेर अनि उहाँले चाहिँ पूजापाठ गरिसकेपछि केही एक घन्टा पछाडि भेडाहरू सबै त्यहीँ आइपुगेको सुन्नमा आएको छ। त्यो एकदम रियल कुरा हो।
एकदम यो है,
र त्यसो भएको हुनाले ताप्लेजुङ जिल्लामा सर्वप्रथम त त्यहाँ डाक्टर हर्क गुरुङ लगायत एउटा टिमहरू पनि केवल कारको सवालमा थुप्रै थुप्रैजना त्यहाँ अनुसन्धान गर्नका लागि आउनु भएको थियो। उहाँहरू पनि धेरै कोही प्लेन दुर्घटनामा बित्नुभयो, हेलिकप्टर दुर्घटनामा बित्नुभयो।
हो हो,
त्यस्तै गरेर विदेशी संस्थाहरूबाट पनि आउनुभएको थियो। उहाँ पनि के डेभिड कि के भन्नुहुन्थ्यो, उहाँ पनि उता गएर चाहिँ अमेरिका कि कहाँ बित्नुभयो अरे। यस्तो कुराहरू थुप्रै सत्य कथामा छ।
सत्य त छ। अनि अनि
त्यसो भएको हुनाले ताप्लेजुङ जिल्लामा पक्कै पनि केबल कार बनाउन त्यहाँका मानिसहरूले दिए पनि त्यहाँ ठुलो दुर्घटना हुने भविष्यवाणी भइसकेको छ। त्यो कारणले गर्दाखेरि ताप्लेजुङ जिल्लामा त्यहाँ कहिले पनि केबल कार बन्न सफल हुनेवाला छैन। एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन भन्ने कुरा चाहिँ मलाई विश्वास भएको छ, विश्वास लागेको छ। त्यसो भएको हुनाले त्यहाँ जुन केबल कार बन्दै गरेको अवस्था छ, अहिले नै यस्तो क्षतिपूर्तिहरू भइसकेको, क्षति भइसकेको छ। जबकि यहाँबाट पनि 4-5 जना भाइहरू मन्दिरको दर्शन पनि यसो गरेर आउँ भन्ने किसिमले उहाँ गए। अब जाँदै गर्दाखेरि आन्दोलनमा सरिक थिए। अब सरिक हुँदै गर्दाखेरि राज्य पक्षले सरासर उहाँहरूमाथि गोली हाने। त गोली हान्दा पनि घुँडादेखि उँधो हान्ने आदेश होला, नेपालको संविधानले घुँडादेखि मुनि हान्नुपर्छ भनेर भन्लान्, तर छातीमा ताकी ताकी हानेको देख्दाखेरि यो साह्रै नै दुःख लाग्दो कुरो छ। र अझै म त के पनि भन्छु भने यहाँ यो घरमा यामबहादुर भाइको तीनवटा नानीहरू, मसिनो नानीहरू छ। त्यो नानीहरू देखिहाल्यौँ हामीले, त्यो देख्दाखेरि हाम्रो हृदय रुएर आउँछ।
गएर आउँछ।
तर पनि के हो त भन्दाखेरि उहाँले आफ्नो भूमिको नाममा त्यस क्षेत्रमा गएर म पनि केही सहभागी हुन्छु भनेर उहाँले एउटा हिम्मत देखाउनु भयो। उहाँलाई हामी जीवनभर हामी मात्रै नभएर पछि आउने पिँढीहरूले पनि उहाँको नाम इतिहासमा रहन सक्छ र उहाँलाई इतिहासमा राख्नुपर्छ जो यस योद्धाको बारेमा। र त्यसै गरेर हिजो अस्ति नौकोसीको सवालमा पनि विराटनगरमा जुन उहाँकै दाजुभाइ लाज्याङ, उहाँलाई पनि त्यहीँ डन्ठी खाएर मर्नुपर्ने अवस्था भयो।
हजुर है।
त्यो मर्नु पर्दाखेरि उहाँको नाम इतिहासमा रहेको छ। उहाँ यो यामबहादुर भाइको पनि मसिनो बच्चाहरू छ, उहाँलाई उहाँ नानीहरूलाई पढाइ लेखाइ गर्नको लागि र वृद्ध आमाहरू हुनुहुन्छ, आमाहरूलाई राज्यले क्षतिपूर्ति दिनु जरुरी छ र दिनुपर्छ भन्ने म यहीँबाट तपाईँहरू समक्ष नै अनुरोध गर्न चाहन्छु। हवस् त, नमस्कार।
हस्।